छैतालु माझी हो, सोनापुर रतुवामाई नगरपालिका 1। के गर्नु सर, मैले कम 4 चोटि 5 चोटि इन्डिया र नेपाल लगायत सबै ठाउँमा आफ्नो माया बुढीको माया जानेर मैले इलाज गराएँ। इलाज गराउँदाखेरि 2-3 लाख रुपियाँ खर्च भयो। अब बिमारी मेरो निको भएन। निको नहुँदाखेरि अब त्यतिकै घरमा छोड्दा पनि माया लाग्छ, के गर्नु। अनि अब त्यो नगरपालिकासम्म पनि गएँ। अब साथीहरू पार्टीहरू छ, पार्टीहरूसँग पनि गुहार्दैछु, हजुरहरू मेरो अब आर्थिक अवस्था नचलेर अब भएको जति मैले खर्च गरिसकेँ, अब चल्न नसकेपछि अब बिमारी त्यतिकै त्यतै न मरेको छ न बाँचेको छ राम्रोसँगले। अब त्यही हुनाले पार्टीहरूसँग अब कुनै दया मायाले मेरो इलाज उपचार अब मैले अब पुस्तौँ बितिसक्यो नेपालमा, मेरो बुढीको उपचार भइदियो भने म नेपाल बसेको गर्व गर्छु। के भन्नु, अब मेरो आर्थिक अवस्था साफै लास्टै भयो। लास्ट हुनाले मैले सबै अब गुहार्दैछु मान्छेहरूसँग, साथीभाइहरूसँग, नेताहरूसँग, अब डाक्टरहरूसँग। म अब के भन्नु, अब यतिकै भन्दै 200। नगरपालिकाले भन्छ अब त्यो अस्ति भनेर आएको लैजा भन्छ, लैजा भन्छ। अब लगेर मैले के गर्नु? मैले त भने कि म साफै नगरपालिकालाई मेयरजीलाई भने कि मेरोसँग पैसा छैन एक पैसा पनि, यहाँ घरबाट लान्छु म, के गरेर लान्छु त्यो पनि उपाय छैन। इलाज गरिदिनुहुन्छ भनेदेखि एम्बुलेन्स पठाएर तपाईँ आफ्नो मान्छे दिनु कि त्यहाँ राम्रो मान्छे खडा गरिदिनु कि पैसा दिनु। त्यहाँ लगेपछि त हामी जस्तालाई त अब त्यो के भन्छ बिमारीको त वास्तै गर्दैन डाक्टरले, तुरुन्तै भन्छ भर्ना गर, तुरुन्तै भन्छ पुर्जी काट, तुरुन्तै भन्छ एक्सरे गर। अब त्यहाँ मैले पुर्जी काट्नु कि मान्छेलाई खोज्नु कि पैसा माग्नु भिख माग्नु, म त अब मेरो बिमारी साह्रै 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 खुबै साह्रो भयो। अब म के गर्नु? अब मेरो छोराछोरी एउटा छोरा चितवन गएको छ, एउटा छोरा अब त्यहाँ ओर्लाबारीमा बसेको हो, सानो छोरा छ। अहिले अब त्यो सिक्ला गर्दैछ, पैसा भनेको दिँदैनन्, अनि खानापिना दिन्छ, सिकेपछि अनि दिउँला भनेको छ। 8-9 महिना बसेका हुन्। अब त्यो सानो छोरा कति उम्मेद राख्नु र त्यो त्यस्ता कलिलो छोरालाई उम्मेद गर्दा कि अब त्यो भविष्यमा जग्गा जमिन छैन, हामी गरिब मान्छे, जग्गा किनेर छोराछोरीलाई दिन सकिएन। अब त्यही त अलिकति सिप सिक्छ भनेर मनमा कल्पना आएर छोरालाई पठाइदिएको। अब बुढी यता बिमारी, पहिला पहिला अब अलिअलि बिमारी थियो, इलाज गर्दै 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 ब्लडको बिमारी गर्दा गर्दै त्यसमा पनि अब इलाज 80-85 हजार भारू खर्च गरेँ। त्यहाँदेखि बन्द भएपछि अब तेरो किडनी खराब भयो, तेरो किडनी खराब भयो भनौँ, अब के भन्नु।
डाक्टरले चाहिँ के भन्छ अब यसको उपचारको लागि सम्भव छ कि छैन?
अब अहिले त अब के भन्नु र, अस्ति लाँदाखेरि रिपोर्टमा भन्यो डायलिसिस गरा। अब डायलिसिस गराउँदा एकचोटि गराउने हो, अब गरिब मान्छे पटक पटक त सक्दिनँ गराउन। मेरो भनाइले हो भने यदि बिमारी डाक्टरकै भनाइ हो, दुईवटा किडनीमा एउटा निकालिदिँदा मान्छे बच्छन् अरे, बच्छ भने एउटा निकालेर निकालिदिनु, निकाल्दाखेरि घर रुँगिदियो भने भए राम्रोसँग अपरेसन गरेर निकालिदियो, घर रुँगिदियो भने मेरो लागि धन्यवाद हो। अब योभन्दा के भन्नु म? अब
जस्तै अब रतुवामाईको मेयर त्यसै वडा अध्यक्षहरूलाई तपाईँले यो गुनासो राख्नुभयो कि भएन?
गुनासो राखेको हो,
के भन्नुहुन्छ र उहाँ?
अस्ति सिफारिस दियो उहाँलाई, गाविसबाट सिफारिस दिएर नगरपालिका गएको हो।
अनि के भन्छ त नगरपालिका फेरि?
नगरपालिका भन्छ अब के भन्नु, लैजा इलाज गरा, अनि इलाज गरा न, यहाँ इलाज गराउँदाखेरि तिमीलाई 1 लाखको इलाज गराइदिन्छु, बाँकी पैसा तिमीलाई लाग्छ भनेर भनेको थिएँ। त्यो पनि अब इलाज गर्दा अहिले म भने कि मेरो त्यो अब त्यहाँ गएर मैले बरन्डामा बसेर बिमारीलाई रातभरि राखेर मलाई पार चल्नेवाला छैन। तपाईँको फोन कहिले लाग्छ कहिले लाग्दैन, भरे त्यहाँ मलाई लिएन भने मेरोसँग एक पैसा पनि छैन, के लिएर इलाज गर्नु? त्यहाँ भनेपछि धेरै नभए पनि त 8-9 हजार रुपियाँ त चाहिन्छ। अब पैसा जति मैले पहिल्यै खर्च गरिदिएँ, कोसँग माग्नु? अब कोही माग्दा पनि न सम्पत्ति छ न केही छ, ऐलानी जग्गा दिन मान्दैनन्, कसले दिन्छ, के हेरेर दिन्छ मलाई? न गोरु बाख्रा छ न केही छ।
घरमा खाद्यान्नहरू चामलहरू छ कि छैन, के छ?
खाद्यान्नहरू हाजिरा कमाउने खाने, कमायो खायो, लाग्यो खायो, लागेन भने रामधुनी गरौँ, अब के गर्नु?